मेरो त मनमा त जीवितै छ। अब जसले लानुभयो पनि उहाँलाई चाहिँ तपाईँको अब कुन रेसिपीले लानुभयो हगि उता अब उहाँहरू चाहिँ अब जेठानी देउरानी बोल्नुहुन्न थियो अरे।
म अहिले जुन चाहिँ हराएको निर्भिक तामाङको बाजे हो।
बाजे हुनुहुन्छ है।
हजुर।
निकै लामो समय भइसकेको छ निर्भिक तामाङ हराउनु भएको, तपाईँहरू इन्डियासम्म पनि पुग्नुभयो, तर अहिलेसम्म पनि केही खबर चाहिँ आइपुगेको छैन।
पुग्नु आएन।
के छ अहिले पछिल्लो समय प्रहरीले केही अपडेट दिनुभएको छ कि छैन?
छैन हजुर, छैन। अब त के अब खुद खबर केही छैन। अब उता अब मुद्दाको लागि फेरि हामीहरू जानुपर्ने छ इलाम।
हजुर
अब यहाँबाट पनि धेरै साथीहरू उता आउने भन्ने कुरो पनि छ है।
हजुर।
त्यसको लागि चाहिँ पछि कुरो होला। अब अहिले चाहिँ अब यहीँ गर्दैछु है। अहिले चाहिँ अरू कुरो चाहिँ मलाई थाहा छैन।
जस्तो निर्भिक तामाङ हराएदेखि नै मिडियाकर्मीहरूले एकदमै धेरै सपोर्ट गरिराख्नु भयो, तर जुन निर्भिक तामाङलाई जन्म दिने बुवा आमाहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ मिडियामा आउनु नै भएन कि खासमा त्यो के कारण हो त्यो?
गरेको छ। हजुर हजुर। होइन, त्यो चाहिँ तपाईँको उहाँहरूको स्वभाव पनि एउटा त्यस्तै, अब बोल्दाखेरि पनि धेरै साह्रो गरेर बोल्नु नसक्ने, मै त सक्दिनँ, त्यही पनि अब सुन्दैन कि यहाँ अब उयसमा आउँदैन कि भनेर बोल्ने मात्रै हो।
हजुर। हो हो हो।
नभए म पनि त्यस्तो गरेर त तपाईँको बोल्नु नसक्ने अवस्थामा छु। निर्भिकको आमाको स्वभावमा चाहिँ त्यो चाहिँ अब त्यो नानी हराएकोदेखिको अब अहिले जम्ला नानी छ उसको है।
हजुर
अब त्यसै पनि ऊ मरिरहेछ त, अब जिउँदो त देखिन्छ है, मरिरहेछ अब निर्भिक नभएर।
हजुर हजुर
त्यस्तो अवस्थामा अब बोलेन भनेर चाहिँ हजुरहरूले मन नदुखाइदिनु होला, किन आएन भनेर पनि नभनिदिनु होला।
हजुर।
अब खोजेको खण्डमा त अब आइन्छ पनि होला, परेको खण्डमा आउँछ, त्यो भन्ने कुरो भिन्दै हो। अब सबै आउँदाखेरि पनि धेरै पैसा चाहिने, अब त्यस्तो पैसा पनि हामीहरू वाला होइन। अब साधारण
तर पनि जन्म दिने छोरा हराइराख्दाखेरि बुवा आमा नआउँदाखेरि त कता कता दर्शकहरूले के भन्नुभयो भने त्यति धेरै पिर नभएको हो कि आमा बुवालाई भनेर भन्नुभयो के?
होइन। अब पिर भनेको कस्तो हुन्छ, देखाएर हिँड्ने त होइन त, बाटोमा रुँदै हिँड्ने त होइन त।
होइन।
अब रुने त घरमा हो नि त, कति रुन्छ कति सम्झिन्छ भन्ने कुरो त मलाई थाहा छ नि त।
हो हो
जसले चाहिँ त्यसो भन्छ नि उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँलाई पनि एक दिन पिर परेको बेलामा चाहिँ त्यसको अनुभव पाउनुहुन्छ। तपाईँ बोल्दै हिँड्नुहुन्छ कि मान्छेसँग एकान्तमा बसेर चाहिँ अब रुनुहुन्छ, सवाल यहाँ छ है। फेरि उहाँलाई चाहिँ भनेको मैले, जसले चाहिँ त्यस्तो तरिकाले अब कोहीले हाँसेर हिँड्यो भने कसरी हाँसेर हिँड्ने, हाँसेर हिँड्ने त कुरा आएन, आफ्नो बच्चा हराइरहेछ, सवाल त्यहाँ छ। अब रुँदै हिँड्दाखेरि पनि ए बौला पो हो कि क्या हो भन्ने, अब तपाईँको हाँस्दै हिँड्यो भने पनि त्यो हाँस्ने त कुरै आएन। कहाँ देख्नुभयो उहाँले है?
हो।
एकचोटि उहाँ देख्ने मान्छेलाई चाहिँ म भएको ठाउँमा ल्याइदिनुहोस्, म उहाँसँग कुरा गर्छु।
तपाईँ हजुरबा हुनुहुन्छ, कति धेरै मनमा पीडा छ होइन? नातिको उमेरको बच्चाहरू चाहिँ रोडमा हिँडेको देख्दाखेरि मन सम्हाल्न गाह्रो हुन्छ नि है बुवा?
त्यो त तपाईँहरू देख्दाखेरि चाहिँ अब निर्भिक तामाङको बाजे चाहिँ यहाँ आएर यति बोल्दो रहेछ, अब यस्तो मान्छेलाई के पिर होला भन्ने। नरुएको रात मेरो छैन, कुनै दिन छैन।
बिचरा
अब भिडियो हेर्दै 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 तपाईँको त्यसै त्यो भक्कानेर आउँछ, एक्लै रुन्छु म।
आँसु झरिसक्छ होइन? हो
मेरो श्रीमती त हुन्छ, अब ऊ अब छेउमा हुन्छ, उसलाई थाहा हुन्छ म रुएको।
हो।
अब के भन्ने, अब समय, अब त्यो परिस्थिति नै त्यस्तो आयो हामीलाई होइन, समयले त्यस्तो नै हामीलाई गरायो। त्यसले गर्दाखेरि चाहिँ अब बाध्यताले पनि आँसु चाहिँ आउँदो रहेछ।
जस्तो निर्भिकको उमेरको बाबु नानीहरू चाहिँ सडकमा हिँडेको देख्दै गर्दाखेरि मन कसरी सम्हाल्नुहुन्छ बुवा तपाईँले?
मन त अब हेर्नुहोस्, जसलाई देखे पनि निर्भिकै जस्तो लाग्छ हजुर।
बिचरा।
पहेँलो गाडी जुनै देख्यो भने पनि मेरो नाति आएको गाडी जस्तो लाग्छ। अब के गर्नु र, अब अहिले भेटेको छैन, त्यो भेटेको नभेटेकोले गर्दाखेरि साह्रै गाह्रो हुन्छ। अब उसको बहिनी छ, अब बहिनीलाई कति गाह्रो भएको होला, अब दाजु भेट्दैन होला होइन, अब सानो छ, उसलाई बुद्धि छैन।
हजुर।
त्यही पनि अब त्यसरी त अब तपाईँको बुझ्दैन होइन, अब त्यो खोज्दो होला नि मेरो दाजु कहाँ गयो भनेर, हामीलाई चाहिँ भन्दैन होइन।
हजुर।
अनि त्यही त्यस्तै छ अहिले, त्यस्तै चलेको छ भनौँ।
हजुर। के कुरा चाहिँ अलि याद मेटाउन गाह्रो हुँदो रहेछ, जस्तो एकदमै धेरै याद आउने चाहिँ निर्भिकको के रहेछ बुवा तपाईँलाई? तपाईँको नाति, तपाईँको त प्राणभन्दा प्यारो होइन, आफ्नो छोराको भन्दा माया स्वभाव है।
त्यसको स्वभाव नै नानी, त्यसको स्वभावै त्यस्तो क्या। त्यसको स्वभाव कहिलेकाहीँ म सुतिरहेको छु, म निन्द्रामा हुँदो रहेछु, मेरो छेउमा आएर त्यसले टाउको छिराएर सुतिराखेको हुँदो रहेछ है।
हजुर। बिचरा।
अनि उसको फुपूहरूले चाहिँ तपाईँको फोटो खिचिदिँदो रहेछ। अब मलाई त भन्दैन होइन, मैले चाहिँ अब फोटो खिचिदिएको छु है भनेर है। अब कुनै कुनै दिन चाहिँ म अब यसो हेर्दै जाँदाखेरि झुकिएर देख्छु, त्यति बेला चाहिँ मरेको जत्तिकै लाग्छ आफू। मलाई चाहिँ कि म मरेको भए बरु त्यो चाहिँ भइदिएको भए, अब मेरो त बेला पनि अब लगभग लगभग भइसकेको र त्यसले त अब धेरै कुरो गर्नु बाँकी थियो। त्यसले गर्दाखेरि त्यसलाई धेरै पढाउने विचार पनि थियो। अब के गर्नु, अहिलेसम्म चाहिँ भेट भएन, अब भेट भएको छैन है। समस्या चाहिँ समस्या समस्या छ, अब के गर्नु, अब भेट्नु पाएदेखि हुन्थ्यो भन्ने चाहिँ छ। अब
नरुनुहोस् बुवा, एकदमै मन भुलाउन एकदमै धेरै गाह्रो हुन्छ। कुनै कुनै बेला के बुवा सपनामा देख्नुहुन्छ कि देख्नुहुन्न नातिलाई?
त्यति देख्दिनँ हो, मैले चाहिँ देख्दिनँ, किन हो एकचोटि देखेँ है, त्यहाँबाट देखेको छैन मैले त्यसलाई।
हजुर।
अनि त्यति देखेको बेला पनि त्यो अलिक त्यो अनौठो अलिकति अनुहार बनाइरहेको थियो क्या त्यसले।
हजुर।
त्यो चाहिँ अब त्यही सपना एउटा चाहिँ देखेँ मैले है, त्यहाँबाट चाहिँ अहिलेसम्म मैले देखेको छैन।
हजुर। हजुर।
फोटो चाहिँ छ, ठुल्ठुलो फोटोहरू त अहिले त्यो अब तपाईँको नानी खोज्दाखेरि अब कहिले टेम्पोमा टाल्नुपर्ने, कोही कहाँ राख्नुपर्ने, कोही कहाँ राख्नुपर्ने, त्यति बेला खिचेको फोटोहरू मेरै कोठामा छ। त्यसलाई देख्ने बित्तिकै आँसु आउँछ है। अब के गर्नु, अब त्यस्तो त्यस्तो अवस्थामा हामीहरू बाँचिरहेको छौँ।
हजुर।
अब त्यसको आमा कसरी बाँचेको होला है, त्यसको बाउ कसरी बाँचेको होला। अझै मेरो, हामी त हजुरआमा हजुरबाउ भयौँ, अझै पनि मेरो आमा तपाईँको 96 वर्षको छ।
हजुर। हजुर।
राति उठेर हिँड्दा पनि तपाईँको खोइ निर्भिक, खोइ मेरो नाति, ए यता आइज निर्भिक भनेर बोलाउँदाखेरि कस्तो लाग्छ होला हामीलाई। त्यसको त अब लेखाजोखा गर्दाखेरि त जोख्ने तराजु पनि छैन होला है। र पनि हामीहरू अब त्यसरी बाँचेर नै हिँड्नु परेको अवस्था चाहिँ छ।
हजुर। परिवारको मूल मान्छे नै तपाईँ हुनुहुन्छ क्या, जस्तो तपाईँ नै रुनुभयो भने त झन् परिवारलाई सम्हाल्न अझै धेरै गाह्रो हुन्छ नि त।
हजुर, मूल मान्छे नै म हो।
त्यो भएको भएर परिवारमा त रुनै सकिन्न नि त होइन, सबैलाई सम्झाएरै बस्नु पर्यो।
अब परिवारमा पनि अब रुन त रुइन्छ होला, तर अब म कोठामै रुन्छु। अब त्यसरी चाहिँ बाहिर अब बाटोमा हिँड्यो भने अघि तपाईँले भने जस्तै हाँस्यो भन्ला है, अब कोहीले रुयो भन्ला, ए बौलाएछ कि क्या हो भन्ला।
क्याङ क्याङ गरे होला।
त्योभन्दा त अब जे जस्तो छ मनमा होइन, सम्हालेर अहिलेसम्म चाहिँ यहाँसम्म आइरहेको छु है।
हजुर।
अब पछि चाहिँ अब कस्तो होला मेरो दिनचर्या है। अब नाति नभेटेको पिरमा बा म अलिक छिटै पो सन्चो हुँदिनँ कि जस्तो पनि लागिरहेछ।
होइन, त्यस्तो सोच्नु हुँदैन, भेट्नुहुन्छ नि त, मनमा भेटिन्छ भन्ने आशा त धेरै छ नि होइन?
ए त्यो त 100/100 छ होइन, जीवितै छ त्यो नानी। मार्नु समेत नसक्ने अब भन्नाले कस्तो छ भने त्यसको अनुहार हेरेर अहिले यही मिडियाको उसमा पनि म भन्न चाहन्छु है, आफ्नो छोराछोरी हेर्नुहोस् तपाईँहरूले होइन, जसले लानु भएको छ, र निर्भिक तामाङको अनुहारमा हेरिदिनुहोस् तपाईँहरूले। जुनै पनि हालतमा यस्तो हालत चाहिँ तपाईँहरूले नबनाइदिनु होला, कसैलाई पनि यति साह्रो चोट चाहिँ नदिनु होला। अब पैसैको लागि तपाईँहरूले त्यो बच्चाले लानु भएको छ भने पनि हामी ऋणपान गरेर भए पनि खोजेर त्यो बच्चाको लागि हामी दिनु तयारी छौँ।
बिचरा।
अब त्यो पनि फोन आउँदैन, अब त्यस्तो पनि किसिमले फोन आउँदैन। अब के भन्ने, यहाँनिर कुन तरिकाले लग्यो त्यो बच्चालाई, किन लग्यो, अहिलेसम्म तपाईँको अत्तो पत्तो छैन। अब त्यो उहाँले लानुभयो, अब अहिले भन्दाखेरि अब पागलमा उहाँलाई त्यस्तो
भन्छ भन्ने कुरो गर्छ। पागल हो कि सत्य हो? अब पागल अब भएको भए त त्यो दिन पनि त अब आएर कुरा गरेकै छ हामीसँग होइन।
हजुर।
पागलले त्यसरी कुरा गर्छ भने धेरै मिडियामा उहाँले बोलेको छ, हजुरहरूले हेर्दा पनि हुन्छ। अनि पागल भन्दाखेरि मिल्छ भने पागल भन्दा पनि हुन्छ। अब तपाईँको मिडियामा बोलेको अनुसार मिडिया पनि तपाईँको संसारमा सबभन्दा एउटा ठुलो प्रमाण हुँदो रहेछ होइन। उहाँ पागल हो भनेदेखि यति प्रमाणित हुन्छ। अब त्यो मिडियामा तपाईँले उहाँले बोलेको सुन्नुभयो भने प्रमाण भयो भनेदेखि पागलै हो रहेछ भनेर सम्झिन्छ।
आज लगभग 4 महिना जति भएन?
भयो हजुर, लगभग 4 महिना भयो।
भयो है। के लाग्छ मनमा अझै पनि एकदमै आश छ होइन भेटिन्छ भने?
आश छ हजुर, पुरै आश छ, पुरै आश छ। तर के गर्नु अब खोजीमै अलिक कमी भयो। अब अहिले अब त्यस्तो खोजेर हिँड्ने अब त्यस्तो धेरै हामीसँग पैसा पनि त्यस्तो नभएको नै हो। अब भएको पैसा पनि तपाईँको 4 महिनासम्म नानी खोज्दा अब तपाईँको अब यता गर्दा त्यता गर्दा कति ठाउँमा हिँड्दा तपाईँको अब हामीले
बुवालाई चाहिँ के लाग्छ, जस्तो धेरै कुराहरू मिडियामा आइसकेका छन् होइन, त्यही कुरा रिपिट गर्दा अलिकति राम्रो पनि हुँदैन, तर पनि किडन्याप नै भयो जस्तो लाग्छ कि अथवा कसैले नबेचिदियो जस्तो लाग्छ कि, एउटा मनमा त हरेक खालका कुराहरू त खेल्छन् नि होइन, तीमध्ये तपाईँलाई चाहिँ के लाग्छ, जस्तो कता गयो होला मेरो नाति भन्ने कुराले त्यो कता कता मनमा त कुरा खेल्छ नि त, तीमध्ये के के कुरा चाहिँ खेल्छ तपाईँको मनमा?
अनि धेरै जस्तोले आवाज उठाउनुहुन्छ। अब त्यो नानी किडन्यापै भएको हो भन्छ है। तर अब थोरै जस्तोले चाहिँ अब तपाईँको दुई चारजनाले चाहिँ अब वन झाँक्रीले पो लगेको हो कि बा अब त्यहाँ ध्यानमा पो छ कि भन्ने कुरा पनि गरिराख्नु भएको छ है।
हजुर।
अब ध्यानमै हुनुहुन्छ भने पनि त्यो पनि हामीलाई स्वीकार्य नै छ। अब तपाईँको वन झाँक्रीले लग्यो भने पनि स्वीकार्य नै छ। तर उहाँले लगेर चाहिँ तपाईँको नल्याउँदाखेरिको चाहिँ यो कुरो पो त यो कुरो चाहिँ किन भनेदेखि तपाईँको हामीले भनिराखेको छौँ भनेदेखि त उहाँको हातबाट हरायो नि त बच्चा। तपाईँलाई उहाँलाई चाहिँ त्यतिकै आरोप लगाएर चाहिँ हामीलाई उहाँलाई फसाउने नियत पनि हाम्रो होइन। किन फसाउनु मान्छेलाई, निर्दोष छ भनेदेखि किन फसाउनु? तर उहाँले तपाईँको आउनु जानु गर्दाखेरि 6 किलोमिटर बाटो लगेको रहेछ। अब पहिला लाँदाखेरि चाहिँ अब ठुलो बाटो घुमाउरो बाटो लगेर जानुभएछ। पछि चाहिँ उहाँले भन्नुभएको छ कि अब सर्टकट बाटो लगेको, हराएकै दिनको कुरो यो चाहिँ है।
के भएको थियो साँच्ची हराएको लास्ट दिनमा के थियो त्यो कुराकानी?
त्यो चाहिँ तपाईँको उताबाट आउँदाखेरि अब लाँदाखेरि चाहिँ अब मिठा खुवाउनु लान्छु भनेर लगेको। अनि ल है अब सम्झना नानी लाँदैछु है भनेर, नलैजाऊ नलैजाऊ काकी, यहाँनिर अब यस्तो भिर पखारो बाटोमा हिँड्नु जान्दैन, अब यो सम्ममा मात्रै फेरि घरबाट बाहिर खेल्दैन यो केटा नानी भन्दाखेरि मिठा खुवाएर ल्याउने त हो, मैले गर्ने के हो र, यहाँ एलिना पनि त छ भन्दाखेरि चाहिँ उसको आमा पनि दोधारमा भएछ। अब पठाउँ कि नपठाउँ, पठाउँ कि नपठाउँ। अब
त्यो लैजाने व्यक्तिले चाहिँ के भन्नुहुन्छ अहिले?
उहाँले त भनि नै रहेछ मैले लगेकै हो, लगेँ मैले, तर आमाको हातमा मैले पार्नु सकिनँ भनेर चाहिँ भनि नै राख्नु भएको छ उहाँले।
हजुर। जस्तो उहाँले लगिसकेपछि फिर्ता नगर्नु त उहाँको गल्ती होला नि होइन?
अब गल्ती हो कि के हो अब त्यो त अब मिडियाले नै अब बताउने कुरो पनि आउँछ है।
उहाँलाई पुलिस प्रशासनले केही पनि कुराहरू सोध्नु भएन?
त्यस विषयमा मलाई थाहा भएन हजुर। अब कति बेला पक्रेर लग्यो भन्ने पनि मलाई थाहा छैन कि कसरी छोड्यो भन्ने पनि थाहा छैन।
हजुर।
तर छोड्दाखेरि त केही न केही चाहिँ हामीलाई भन्नु पर्थ्यो नि त, यति कारणले चाहिँ उहाँलाई छोड्यौँ, यति कारण प्रमाण पुगेन अनि भनेर चाहिँ हामी चित्त बुझाउने ठाउँ थियो। अब बिहानै तपाईँको 11 बजे लगेको नानी तपाईँको एकैचोटि हामीले 3 बजे खबर हामीले पाएको, 3-4 बजे लगभग भइसकेको थियो होला। त्यतिखेर त तपाईँको अब थाहा पाएपछि व्यापक तरिकाले खोजियो त्यहाँ खोज्नुको लागि चाहिँ। तर कुन तरिकाले कस्तो कस्तो तत्त्वहरू थियो त्यहाँनिर, अब बा नराम्रो समूहहरू पनि थियो कि अब सबै राम्रै राम्रो पो थियो कि खोज्नेहरू। अब त्यहाँनिर तपाईँको असै साहब पनि थियो, हलदार साहब पनि थियो, त्यहीँ चौकीकै हुनुहुन्थ्यो है। अनि उताबाट त्यो नानी हराएर तपाईँको ल्याएर घरमा कुरा गर्दा चाहिँ उहाँलाई के भन्नुभयो भने असै साहबले, ए बहिनी त्यो निर्भिक तामाङ कहाँ लग्यौ तिमी
तिमीले कहाँ लगेर बेपत्ता बनायो, तिमीलाई म अहिलेको अहिले म 1 लाख रुपियाँ पैसा दिन्छु, त्यो निर्भिक तामाङ ल्याऊ, नभए भोलि तिमीलाई नराम्रो कारवाही हुन्छ भनेर अक्षय साहबले पनि भन्नुभएको हो। अब प्रमाण भन्ने कुरो चाहिँ अब त्यो म त्यो कानुनको विद्यार्थी पनि होइन है, म त्यो कानुनको विद्यार्थीको हैसियत भएदेखि त त्यही अनुसारले म बोल्थेँ होला।
जसले निर्भिक तामाङको छ ती व्यक्तिहरूले चाहिँ हामीले सम्पूर्ण मिडियाको तल स्क्रिनमा नम्बरहरू पनि छोडिराखेका हुन्छौँ, ती नम्बरहरूमा पनि फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँको नम्बर पनि एकछिनपछि म भन्न लाउनेछु भन्दै अन्तिममा तपाईँको नाति निर्भिकलाई केही सन्देश दिनुहुन्छ मनैबाट?
अब म त सन्देश त के, अब मैले भेट्नु पाएँ भनेदेखि त्योभन्दा ठुलो भाग्यमानी त म के हुन्थेँ होला र है।
हजुर
अब भेट्नु नै सबैभन्दा ठुलो कुरो भयो मेरो लागि अहिले मेरो जिन्दगीमा, मेरो जिन्दगीको सबैभन्दा ठुलो कुरो त्यही भयो।
हजुर हजुर
अब म जिउँदै भएर भेटेँ भनेदेखि भेटेँ होइन, भेटिनँ र म नभेटिकन मरेँ भनेदेखि फेरि मैले जन्म लिएँ भनेदेखि चाहिँ निर्भिक तामाङ भएर जन्मिनु चाहन्छु।
हजुर। नरुनुहोस् बुवा, नरुनुहोस्। पक्कै पनि भेटिनुहुन्छ। जसले किडन्याप गर्नुभएको छ, जसले लुकाएर राख्नुभएको छ निर्भिक तामाङलाई, उहाँलाई पक्कै पनि एक न एक दिन माथिबाट भगवान्ले पनि हेरिराख्नु भएको छ, भगवान्ले पक्कै पनि तपाईँहरूलाई पठाइदिनु हुनेछ। र जसले यस्तो कुकर्म गर्नुभएको छ उहाँलाई 7 जुनीसम्म पक्कै पनि राम्रो हुँदैन, किनभने एउटा हजुरबुवा यस्तो अवस्थामा नातिलाई खोज्दै खोज्दै काठमाडौँसम्म आउनुभएको छ, त्यति टाढादेखि यस्तो अवस्थामा न नाति भेटिनुहुन्छ कि भनेर आउनुभएको छ। पक्कै पनि तपाईँको आवाज सुनिनेछ भन्दै अन्तिममा फेरि पनि केही छ भन्नुपर्ने?
अब अन्तिममा त अब के भन्नु हो भने अब उहाँ जसले भेट्नुहुन्छ नि त्यो निर्भिक तामाङलाई अब जसले लानु भएको छ भने पनि यही मिडिया मार्फत पनि म भन्न चाहन्छु है, काहीँ न काहीँ तपाईँहरूले लानु भएको छ भनेदेखि ओहो यो बच्चा चाहिँ लानु चाहिँ हाम्रो चाहिँ ठुलो भुल भएछ, अब यसलाई काहीँ न काहीँ छोडिदिउँ, अब उसको आमा बाउको हात पर्ने गरी है। अब हामीलाई दिनु सक्नु भएन भने पुलिस प्रशासनलाई दिँदा पनि हुन्छ, अथवा कसै जानेको छ भनेदेखि मिडियाहरूलाई दिँदा पनि हुन्छ, हाम्रै हातमा पर्नेछ निर्भिक तामाङ भन्ने।
हजुर हजुर।
अब के भन्नु र सबै
कस्तो भयो होला है निर्भिक तामाङ, त्यो लाग्दैन चासो आज 4 महिना भइराख्दाखेरि?
जीवितै छ, मलाई राम्रै छ जस्तो लाग्छ। जसले लगे पनि त्यसको स्वभाव अनुसारले उहाँले राम्रै चाहिँ लुगाहरू लाउनु दिनुभएको होला, मिठाई खानु दिनुभएको होला, लुकाएर राखे तापनि जे गरेर राखे तापनि कुटपिट नगरिदिनु होला भन्दै अब के भन्नु, राम्रो राम्रो खाना दिनु होला। अब पछि खर्च बरु हिसाब गरेर हामीलाई भन्नुहोस्, त्यो खर्च हामी जुटाउने कोसिस गर्छौँ तपाईँलाई दिनुको लागि भन्दै सबै मिडिया साथीहरूलाई नमस्कार गर्न चाहन्छु।
कस्तो
चाहन्छु ल हजुरलाई।
भन्नुहोस् न।
हजुरको यतिखेर मनमा के छ निर्भिक बाबुको बारेमा?
मेरो त मनमा त जीवितै छ। अब जसले लानुभयो पनि उहाँलाई चाहिँ तपाईँको अब कुन रेसिपीले लानुभयो कि उता अब उहाँहरू चाहिँ अब जेठानी देउरानी बोल्नुहुन्न थियो अरे, वल्लो घर पल्लो घर, हामी पल्लो घरमा पनि गएको वल्लो घरमा पनि दुइटैमा गएको। अब जुन चाहिँ अब मेरो सम्झिनी चाहिँ तपाईँको घरमा चाहिँ हामी बसेको हो। अब सम्झिनीको तपाईँको देउरानी भन्छ होला होइन, उहाँको घरमा चाहिँ उहाँको छोरीको कान्छी छोरीको बिहामा हामी गएको। अब ससुरा बुहारी नाता नातिनी हामी गएको। अब जाँदाखेरि तपाईँको अब त्यस्तो हुन्छ भनेर सोचेको भएदेखि हामी जाने पनि थिएन होइन। म त्यो गाउँको मान्छेलाई पनि कसैलाई पनि त्यस्तो हप्टी लाउनु त मैले खोजेको त होइन।
कतिपय यस्तो कुरोमा छ नि के हुन्छ भने नि, आफन्तजन भनौँ अथवा छरछिमेकी भनौँ अथवा काहीँको परको रिलेसनमा पनि कतिपय दुश्मनीहरू पनि हुँदो रहेछन् क्या। धेरै अगाडिको पुरानो दुश्मनीले गर्दा पनि यस्तो घटनाहरू घटेको हामीले इतिहासमा देखेका छौँ, सुनेका छौँ होइन।
तपाईँहरूको चाहिँ त्यस्तो केही दुश्मनीहरू थियो कि पहिला?
खोइ मसँग चाहिँ त्यस्तो छैन। अब म तपाईँको अब 11 वर्षको उमेरदेखि म गाडी लाइनमा हिँड्ने मान्छे हो है। अहिले पनि तपाईँहरूले बुझ्दा हुन्छ। अब जर्मनी, यो अब जर्मनी प्रोजेक्टमा यहीँ मर्स्याङ्दीमा पनि म थिएँ। अब बागलुङ पोखरामा पनि तपाईँको म थिएँ, तपाईँको बाटोको मेन्टेनेन्स गर्दाखेरि चाइनिज प्रोजेक्टमा है। अब तपाईँको त्यो त वहाँनिर तपाईँको सुनसरीमा पनि तपाईँको त्यो के भन्छ त्यो अब त्यो उसको लागि पनि त्यहाँ हामीले नाला बनाउने काम गरेको थियो, हामीले नै गऱ्यौँ हामी। अब त्यहाँनिर त्यत्रो वर्ष काम गरियो, चान्चुना अब 8-10 वर्ष बढी नै त्यहाँ पनि काम गरियो, मर्स्याङ्दीमा काम गरियो, बागमतीमा काम गरियो होइन। त त्यस्तो त हुँदाहुँदै अब कहिलेकाहीँ यहाँ काठमाडौँमा पनि गरियो है। त्यस्तै त्यस्तै गरेर चाहिँ हिँडेको हो। अब अहिलेसम्म त त्यस्तो त कोही को छ होला र त्यो अलिअलि अब भनाभैरी भएको भन्ने कुरो त अब त्यो सामान्य हुन्छ, त्यो कहिलेकाहीँ अब त्यति साह्रो रिस गर्ला जस्तो पनि लाग्दैन मलाई चाहिँ।
हुन त धरानको स्थानीय तहको भनौँ न सरकार, भनौँ न स्थानीय तहको सरकार हर्क साम्पाङ हुनुहुन्छ होइन।
हजुर
अहिले निकै लोकप्रियता उहाँले भनौँ लोकप्रिय भइराख्नु भएको छ, धरानबाट मात्रै नभनौँ देशैभरिबाट, बालेन्द्र शाह भनौँ, धरानको हर्क साम्पाङ भनौँ होइन। जस्तो तपाईँले चाहिँ धरानको मेयरसँग पनि यो विषयमा केही कुराकानी गर्नुभएको थियो भन्ने सुने मैले कता कता, हो कि होइन कि के हो खास यो?
हजुर, म गरेँ। अहिले चाहिँ हर्क साम्पाङ सरलाई मेरो नमस्कार छ हगि। पहिला उहाँ चाहिँ इलाममा त्यो चुनावको बेलामा जाँदाखेरि निर्भिक तामाङको विषयमा चाहिँ बोलिदिनु भएन भन्ने मलाई अलिकति गुनासो चाहिँ त्यो थियो। पछि चाहिँ म नगरपालिकामा आउने जाने गर्दाखेरि उहाँसँग चाहिँ अब सम्बन्ध अलिकति अब राम्रो हुँदै जाँदाखेरि अलिक पछाडि चाहिँ उहाँले बोलिदिनु थालेपछि
के भन्नुभएको रहेछ हर्क साम्पाङले यो विषयमा?
खोइ त्यो त राम्रोसँगले मैले सुन्नै पाएको छैन हजुर। कुदेको कुदेकै कुदेको कुदेकै कुदेको कुदेकै अब नानी भेटिन्छ कि भन्यो, कहिले तपाईँहरूसँग पनि बोल्नै पर्यो, अब नानी खोज्नु पनि जानै पर्यो। अब नानी खोज्नु जाँदा त्यसै हिँड्नु भएन, पैसा पनि खोज्नै पर्यो। त्यस्तै त्यस्तै हुँदै हुँदै गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ यसरी नै भइरहेछ। तर अहिले चाहिँ अब धरानको हर्क साम्पाङ सरलाई अझै पनि नमस्कार छ मेरो। उपमेयर सरसँग पनि कुरो भयो, उहाँले पनि अब नानी खोज्नुमा चाहिँ हामीहरू व्यापक तरिकाले लाग्छौँ। अब हर्क साम्पाङ सरले पनि नानी खोज्नुको लागि व्यापक तरिकाले खोज्छौँ, तपाईँहरू नआत्तिनुहोस्। अब तपाईँहरूले बोल्ने कुरो तपाईँहरू बोल्नुपर्छ, हामीले बोल्ने कुरो हामीले बोल्छौँ भनेर भन्नुभएको छ हर्क साम्पाङ सरले।
हुन्छ दर्शकवृन्द, निर्भिक तामाङ आज 4 महिना पुग्न लागेको छ। तपाईँहरूले पनि त्यो बाबु भेट्नको लागि आफ्नो भगवान्सँग प्रार्थना गरिदिनु होला मनैदेखि, ताकि भोलिको दिनमा ती बाबुले धेरै पढेर ठुलो मान्छे हुन, यो देशको राम्रो देशलाई राम्रो बनाउन एउटा होइन सफल हुनुहोस् होइन, हामी यो चाहन्छौँ। तपाईँलाई धन्यवाद, यतिखेर काठमाडौँ आउनुभएको छ। हुन्छ, धन्यवाद हजुरलाई।
हजुरलाई पनि धन्यवाद छ। सबै मिडिया साथीहरूलाई राम्रोसँगले आवाज उठाइदिनुहोस्। आफ्नै भाइ भतिजो त हो तपाईँहरूको पनि। अब त्यस्तै भन्दै म यहाँबाट बिदा लिन चाहेँ। गल्ती केही बोलेँ होला है, त्यस्तो बोलेको छु भनेदेखि तपाईँहरूले याद गरिराख्नु भएको चाहिँ यदि छ भनेदेखि माफ गरिदिनु होला, किनभने अब म त्यति राम्रोसँगले बोल्ने खालको चाहिँ होइन नै। अब जानी नजानी बोलेँ, अब नराम्रो बोलेछु भने चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले।